काइँली बा।
के हेर्नु पर्यो?
के अरे, तपाईँको नाम भन्नुहोस् त, के नाम रे तपाईँको?
मेरो नाम धनबहादुर।
धनबहादुर के?
ताङलामी थापा। ताङलामी थापा।
मगर। पाहाड घर?
थापा मगर देखाउँछु गरे।
पाहाड घर?
गुल्मी।
गुल्मी के ठाउँ?
गुल्मी गेजा।
गुल्मी ठुलो लुम्पेक, सत्यवती गाउँपालिका?
ठुलो लुम्पेक, गेजा।
गेजा।
वार्ड नम्बर 5।
वार्ड नम्बर 5। उहिले पो 5 हो त, अहिले कति हो? सत्यवती गाउँपालिका कति हो?
अहिले 2 होला।
3।
2, 3 हो, 3 हो।
3, 3, गेजा। भनेपछि कति सालमा झर्नुभयो अरे यहाँ?
38।
कुन ठाउँ रे? के थियो अरे यहाँ पहिला तपाईँको यो ठाउँलाई के भन्थ्यो अरे?
यहाँ माथि नन्दनगर।
कुन ठाउँ? कपिलवस्तुको कुन ठाउँमा?
कपिलवस्तु नन्दनगर।
कपिलवस्तु नन्दनगर भनेर त चिन्दैनन् नि त, के अरे, बाणगङ्गा नगरपालिका?
नगरपालिका।
के थियो त्यतिखेर?
बाणगङ्गा नगरपालिका 2।
बाणगङ्गा गाविस।
बाणगङ्गा गाविस थियो त्यतिखेर?
वार्ड नम्बर 6।
ए, 6 थियो त्यतिखेर?
6 थियो, यो राजपुर यहाँ नन्दन एउटै हो।
ए, त्यतिखेर आएर बस्नुभएको 2038 सालमा। त्यो फुल सोधेको सबै मैले हो।
हो र?
त्यो जुन बोल्ने सम्धिनी भयो, त्यो अमर सरको छोरीको सासू।
हो, यो आइमा। तिमी जस्तो चाहिँ मान्ने मैले बोलेको त। अनुहार त अर्कै देख्थेँ मैले त, तिमी त होइन।
हो,
होइन, म हो, त्यो मेरो फोटो नदेखाएर मात्रै हो।
कहिले कहिले फोटो देखेको?
देखाएको थिएँ फोटो।
कहिले कहिले देखेको? छोरा मान्छे बोल्नेको त एकदम प्रकष्ट सुन्ने, मलाई मन परेको यो रहेछ, फेरि के के सोच्ने।
1 घन्टा जति गरेको छु मैले।
त्यो फुल सोच्ने, यो के के, त्यो घर, त्यो त्यो भित्र के के रहेछ त्यो सबै देखायो।
पुरानो छ नि।
सोध्यौ।
दुई बेट्रे के अरे जिप लाइट, तिन बेट्रे जिप लाइट, पाँच बेट्रे जिप लाइट।
त्यहाँबाट त्यो क्यालेन्डरमा ढुङ्गो राखेको।
क्यालेन्डर चापेको रहेछ त्यो। सिस्टम हो नि, कति राम्रो होइन?
तिमी बोलेको?
म त हो नि, मैले सोधेको त हो नि।
मैले बोलेको त चिनेन
मैले नदेखेको, मैले सोध्दै।
बोली यहाँको थियो बोली होइन, तर अनुहार चाहिँ देखिएन।
मेरो अनुहार देखाएको थिएन।
चिनेन। कहाँले नसोध्ने अलिअलि। आइमाईले भने यसो गरी यो बताइदिनु।
सबै चिज थियो, त्यही हो, त्यही हो। तपाईँको त्यही हुन्छ क्या त्यहाँ, जस्तो ऊ क्यामेराले खिच्ने, तपाईँको युट्युबमा हाल्न मिल्छ कि, जस्तो सबै उ गर्न मिल्छ।
अब मान्छे सबै परिवार थियो मेरो, कहाँ कहाँ सबै मरेको मान्छेको सबै।
अनि त मैले बजैको खिचेको थियो, त्यो बजैको मेरो उमा छ होला, फेसबुकमा छ कि के छ। बजैलाई एकपटक भेट्न आएको थियौँ नि हामी, पछाडिपट्टि हुनुहुन्थ्यो नि, तपाईँको आमाकै पछाडिपट्टि के?
यहाँ हाम्रो आमाको?
घर पहिलाको बुढो घरको पछाडिपट्टि के? त्यतिखेर खिचेको थिएँ मैले, मेरो फेसबुकमा छ कि हेर्नुपर्छ। त्यहाँ छैन, म राखिदिन्छु त्यो। यो बजैहरूको सबैको मेरो त्यो चारजना मामाहरू, ठुलखर्के पुसैहरू, काइला बाजेहरू देख्नु होला नि त।
को को मान्छे त्यो छ होला आँखाले, तर दाइले बताइदिनु भयो। बा, ऊ आमालाई चाहिँ बोजूलाई चिनेँ। बाको आमालाई क्या।
अर्को जेठी बजै।
प्रकष्ट चिनेँ। अर्को कुन बोजू हो?
जेठी बजै।
त्यो दसैँ टिका लगाइदिएको नि, लगाइदिएको देखियो।
दसैँमा टिका। अलि पहिलाको सक्दै हुँदा चाहिँ बजै उठ्न हुने बेला, अब पछि त सक्नु भएन नि त, सुतेको सुतै हुनुभयो नि त। त्यही भएर त्यो भिडियोहरू खिच्दै राख्यो भने त्यो पछि नै हेर्न पाइन्छ कि युट्युबमा
पछि त यहीँ मिलको भयो, घर देखाइदिनु भन्नुभयो, घर देखाने होला भने मैले पनि। गएन, गएन, देखाइदिन्छु मैले भन्नुभयो। त्यहाँ माथि मिलको भयो नि, देखाइदिनु भयो। यो मान्छे चिन्नुहुन्छ भन्नुभयो। त्यहाँबाट त्यति म सुतेर बिउजिसकेको थिएँ कि, उठिसकेको थिएँ। त्यहाँबाट यो तिम्रो घर होला भनेको थिएँ मैले, आखिर मिलमा आइछ।
अब, मामाको।
यो सबै सोधेको सबै।
तपाईँको नि खिचिदिन्छु, तपाईँको घर गएर नि राखिदिउँला।
भयो।
हामी मर्यो भने छोरा गएर नाति नातिनाले हेर्छन्, देख्छन् नि।
अनि सबैले देख्न हुन्छ नि त, सजिलो हुन्छ नि त। त्यस्तो भयो भने। के अरे,
मलाई त हिजो त अचम्म लागेको थियो हिजो।
त्यो मिलमा कसरी मोबाइलमा कसरी गयो कि?
कसरी खिचेर?
ए मोबाइलमा टिभीमा, मोबाइलबाट मोबाइलमा खिच्यौ, त्यो उसमा जानु पऱ्यो फेरि टिभीमा।
ए म टिभीमा मैले कि अनि उहिले हामीले त्यही भन्थ्यौँ नि, रेडियोमा मान्छे बोल्दा त्यो भित्र होला कि गीत नाचेको होला कि भन्थ्यौँ नि। तपाईँलाई त्यस्तै भएको अहिले?
त्यही हो नि।
हिजो भयो, हिजो भयो
हिजो भयो।
उसले बुढाले जापानी रेडियो लिएछ अरे।
सबै।
त्यहाँबाट बजारमा देख्दा यो रेडियो नेपाल हो भन्छ, ए त्यो जापानी रेडियो भन्नु छ नेपाली।
त्यो गोबर मान्छेले हो।
ए गोबर दिया मान्छेले।
पछाडि
ए
त्यो मान्छे लाहुरे हो, त्यो मान्छे यस्तो रक्सी खाने, उसले राम्रो भन्ने जापानी रेडियो किनेछ।
ए अँ ए अँ अँ सुरुमा
रेडियो नेपाल त भन्छ होइन र, जापानी रेडियो नेपाल खाएको बेला चाहिँ ज्यादा मैले जापानी भन्ने किन्ने, नेपाली भन्ने रहेछ भन्छ, कुच्चाइदियो,
जापानी
खुट्टा।
फालिदिन्छ, फुटाल्न के र फाल्नु फालेको के गोबर मान्छे हो।
ए गोबर दिएको लियो।
गोबर त्यो मान्छे त मरो
ए पाडिया हो?
पहाडिया लाहुरे, लाहुरे हो नि त, रक्सी खान्थ्यो कसरी
ए लाहुरे। ए अँ
रक्सीले फालो, मान्छेले फालेको होइन, रक्सीले फालो।
रक्सीले उसले अब जापानी रेडियोबाट किनेछ राम्रो, जापानमा ल्याएको जापानी भन्छ, जापानमा गएको त होइन, लाहुरे।
लाहुरेले जापानिज रेडियो लिएर आयो, राम्रो हुन्छ भनेर जापानिज रेडियो लिएर आएको।
त्यहाँबाट ल्याएको त त्यहाँबाट खोल्दाखेरि नेपाली यो रेडियो नेपाल भन्नु होला जापानी किन्ने रेडियो नेपाल भन्छ, नेपाली चाहिँ भनिदिएको रेडियो।
एउटा फेरि अर्को कहानी छ त्यस्तै, लाहुरे रहेछ, रेडियो लिएर चाहिँ बाबुले सोध्नु, बाबा सुन्नुहोस् सुन्नुहोस्, सुत्ने बेला मार्नु होला, मारे सुत्नु होला भन्छ अरे।
ए अँ
त्यहाँबाट अब मार्न सकेन के अरे, लौरो लाने मरो होला।
हाम्रै घरमा भएको कुरो त,
बन्द। ए तपाईँकैमा भयो?
हाम्रै घर उसले त्यो मोबाइलमा के लगाइदिएछ कि गीत लगाइदिएछ। हाम्रो आफ्नो बाले रुख सुन्ने कहाँ गयो हेर्नु बाटोमा जहाँ गएको अरे, त्यो मार्नु भएन जान्न
माल्दाले
घरै गेदा।
ए
अब मोबाइल पनि त्यही उसको होला उदितको। त्यहाँबाट फेरि फर्किएर घर आएर मार्न पठाएको। अब भनेपछि अब त्यस्तो नै हुन्छ कि हुन्छ, अब जानिन्न के अरे।
खास तपाईँ कति साले हो र?
म 12 सालले म त
12 साले मान्छेले अब टिभीमा
होइन, मलाई त केही थाहै थिएन कि के अरू के यस्ता गई घुम्ने के गर्ने।
तपाईँ 12 साले कुन महिनाको त?
म साउनको 17 गते।
साउन कति कतिको त? 17 गते। 12 साले साउन 17 गते। ए उत्तो छेमानी 12 साले भन्नुभयो कति साले? ए 14 साले भन्नुभयो साँच्चै बाहिर।
मेरो सबै ठिक थियो, नाइटा ठिक भएन।
ए
के भनौँ भने नाइटा बनाउँदाखेरि त्यो मान्छे उहीँको रहेछ कि त्यो नाइटा बनाउने साहेब के भन्छ सिडियो केले बनाउने गुल्मीको मान्छे चाहिँ यति होचो होचो थियो कि ओहो।
अँ
म ढोकामा गएको त कहाँ गएर गुल्मी भने, ओहो गुल्मी, म पनि गुल्मी भने सोह्र बनाइदियो। कति साले पनि भनेन, तेरो कति वर्ष पुगिस् भन्यो भने 26 वर्ष पुग्यो 25 वर्ष भन्ने। त्यो फरक त्यसले नै गरेको चाहिँ मैले त्यति भनेको त्यति त्यही लेखिदियो। त्यो साउन पनि कति सालले कति महिना पनि भनेन, के बारे पनि भनेन, त्यो बनाइदियो। भइसकेको 13 साले पोहोर यहाँ यो उसको सुई लाउनु जान्थ्यौँ कोरोनाको नाइटा लिएर गएको 65 वर्षको माथिकोलाई भनेको थियो अरे।
कोरोनाको। ए
हेरो रे नाइटा हेरेको त पुगेको रहेछ। तिमी पुगेन भने किन पुगेन, म 12 साले हो भन्ने मैले म चाहिँ म आफूलाई ढिपेको थिएँ। त्यसले 26 सालमा 38 साल, 38 सालमा 26 वर्ष पुगेको रहेछ, 25 वर्ष त्यता हिसाब गरेर सबै भइसकेछ।
त्यसरी निकाल।
ढाँटेको त होइन फेरि उसले नि।
होइन पहिला पहिला त्यही गर्थ्यो नि त, कति साल कति वर्ष भनेपछि यति वर्ष भने त्यही लेख्थ्यो के अरे।
38 सालमा नाइटा बनाएको, कति वर्ष पुग्छ भने 25 भन्ने, 26 पुगेको रहेछ। त्यसो अन्दाजी भनेको, अन्दाजी भन्नाले पक्कै 26 25 भने मैले।
भर्खर खस्यो क्या आमा यहाँ गर्दाखेरि।
त्यस्तो भएको मेरो नाइटा अहिले।
तपाईँ काइँला भएपछि भनेपछि कति भाइ हो तपाईँहरू?
5 भाइ, काइँला भएपछि 5 भाइ हुन्छ कि।
पाँच आयो
त्योभन्दा भनेपछि जेठा, माइला, साइला,
जेठा माइला
काइँला मात्रै अब,
काइँला म कान्छ
काइला,
काइँला मात्रै म।
सबै भाइ गयो, म मात्रै छु अहिले।
कान्छा। ए तपाईँ जिल्लो अब।
जिलो हो म।
अरू भाइहरू सबै पहाड?
सबै होइन खोलातिर गयो।
होइन होइन, बसेका के?
बसेको त मालदा चाहिँ मधु बाक्यो।
ए माइलबा, मधुको बा, जेठा।
जेठा त उयो सिराङमा पनि गएको थियो परेको कति 42 वर्ष गएको, 42 वर्षमा आएनन्, उही
आसाममा।
अँ अँ।
बिहा गर्छन्। अस्ति छोरा आएको थियो,
छोरो आउँछ यहाँ।
ए उहीँ गुवाहाटीबाट?
छोरा आउँछ गुवाहाटीबाट।
इन्डिया गुवाहाटी। ए छोराछोरीहरू रहेछन्।
गुवाहाटी कि आसाममा, गुवाहाटी जाऊ त्यो, गुवाहाटी हो।
ए
आउँछ, अलस्ती नै आएको थियो।
आएको थियो, के काम गर्छ भने मैले गाडी चलाउँछु भन्थ्यो। यहाँ आउनु यसलाई आएको थियो, तेरो आउँछ
गाडी चलाउँछ अरे।
नमस्ते
नमस्ते। म त सुतिछु।
पहाड छ, पहाड छ, पहाड जा भनेको गएको बर्खा मास गएपछि ए म त पहाड जान्ने, यहाँ आउँदा बस्छु भनेको।
ए
हामी छुट्टिएको तिनीहरूको दुई भाइको उयो पहाड छ आउँछ भनिदिएको त आउँदै आइन।
ए
नाइटा त बनाइदियो, बनाए कान्छो बा कान्छ
अहिले आएको थिएँ,
मुई छ नि बाबा।
एकचोटि आएको थियो अहिले यहाँ छोड्नु गएको गोरुबोरसम्म फेरि त्यो केटा त्यस्तो फेरि नपढेको स्कुलमा
अहिले नआएको थिएँ नि।
ए
त्यस्तो के त्यो रेलमा कहिले चढेर हिँड्छ,
अँ
स्कुल देखेको अरे
डाइरेक्ट गाडीमा आउने, गाडीमा जाने छ।
अँ ए
त्यहाँबाट ल मलाई छोड्न जानु पऱ्यो गोरखपुरसम्म भन्यो,
मैले पठाएको रेलमा चढाउनु
त्यहाँबाट गइयो। त्यहाँबाट अब रातिको 12 बजे रहेछ रेल। त्यसलाई कहाँ बस्छु
म यहाँ बस्छु नि भिनाजु, उता जानुहोस्, उता जानु, यता जानु, उता।
राति 12 बजी के त्यहाँबाट रिजर्भेसन गरिदिएँ। रिजर्भेसन गरेर त्यहाँबाट त्यो उसलाई कुल्लीलाई यति नम्बर सिटमा चढाइदियो भनेर त्यहाँबाट म आएको घर।
ए
त्यहाँबाट त्यहाँ
अलि पर बस्नु काइँली बा।
ऊ गऱ्यो, फेरि त्यहाँ नास्ता खाऊँ भन्यो फेरि। अब यहाँ त्यो झिन्ना रोटी त्यहाँबाट के के
बाबा उता जानु, बाबा उता जानु, बाबा उता जानु, उता
होइन।
झिन्ना रोटी के के बनाएर पठाएको थियो, त्यो
बस्नु।
ए फोटो खिच्ने?
निकाल्यो, त्यो खाइयो, त्यो खाइयो होइन।
म त
त्यहाँबाट त्यो खाएपछि लास्टमा के भन्छ फेरि, डिम खाने भएन भन्छ। अब डिम के हो मलाई खाने, खाम भने मैले फेरि।
यहाँ सुरु गर।
खाम भने ऊ होइन, अन्डा बोइल गरेर
अन्त
एउटामा बस्नु राम्रो हुन्छ पऱ्यो।
फ्राई गरेको छ, डिम खाने भने त खाम भनेर अन्डा फ्राई, अन्डा निकाल्छ।
होइन,
परेन यो अनि के त के नगरे फेरि हाम्रो फोटो निकालेर
तपाईँको फोटो अहिले नै अहिले उहाँ बस्दा कि अहिले देखेर खिचेको, यस्तो गर्दा कुरा गरेको, अहिले तपाईँको फोटो आइसकेको त्यहाँ।
होइन के अरे डिम भेनाजु?
डिम खाने भन्नुको रे, खाम भने मलाई के हो कि मलाई पनि थाहा छैन।
के हो त्यो डिम भनेको?
यो मुई कहीँ लगाएको कि
मेरो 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 मेरो।
मैले त खाएँ
डिम भने ऊ के चाहिँ त्यो अन्डालाई डिम भन्ने रहेछ त्यसले,
ए
त्यो
बङ्गलो मसलाई गाउरे भन्छ त्यसले, गाउरे होइन, गाउरे।
ए
डिम भन्नु त बङ्गाली भाषा।
त्यही अन्त
बङ्गाली?
त्यो बङ्गाली थियो कि बिम
ऊ
बाबा?
भन्थ्यो भन्छ
झिन्ना रोटी त्यहाँबाट बटु सेलरोटी के के पठाएको छ बनाएर यहाँ नास्ता।
नास्ता नास्ता
त्यहाँदेखि स्टेसनमा गएर झिन्ना रोटी सेलरोटी बटु निकालेर खाइयो।
अनि पिउनु यिनीहरू मुई
त्यहाँ लास्टमा ऊ खाने भएन, डिम खाने भन्छ। डिम के छ त खाम भने मैले। त्यहाँबाट बोइल अन्डा निकाल्छ, अन्डा बोइल गरेर ठोकेर त्यसलाई फेरि फ्राई गरेको त्यस्तो भन्ने, डिम भन्ने अन्डा पो भन्ने।
कहाँ?
गोरखपुर स्टेसनमा
हाम्रो मालदाको छोरोलाई ए
ए
ठुल्लाई छोड्न म गएको, रेलमा कहिले चढेको छैन भनेर
ठुल्दाइको
ए
उमा जाने आउँदा
आउँदा केबाट आएको थिए त?
बसमा
गाडी बसमा आउने, फेरि जाने भने बसमा
ए बसमा।
बसमा आउने।
जाने,
ए अँ।
त्यो त के
त्यहाँ रेलबाट जाने भने त्यो रेल त देखेको म कहिले पनि चढेको छैन भने मलाई छोड्न जानु पऱ्यो भनेर त्यहाँ गोरखपुर गएर त्यहाँ राति 12 बजेको रेल रहेछ। त्यहाँ त्यसलाई फेरि उ गर्ने रिजर्भेसन गरेँ। त्यहाँ कुल्लीलाई ल यो मान्छेलाई यति नम्बर उमा बोगीमा चढाइदिनु भयो। त्यहाँबाट म आएँ। म घरै आएर फेरि छोड्न गएको आएँ घरे भने म गोरखपुर ए उहाँ बुटोल बस बोकेर आएको भोलिपल्ट पठायो भनेर आएको।
कति भाइ बहिनी रहेछ नि त तिनीहरू त्यसो भए काइँली बा?
एउटै
एउटा मात्रै
उता छ त्यसो भए त्यो बिहा गरे
उठेछ बिहा गरेर छोराछोरी भएको छ।
जेठाको होइन, जेठाको माइलाको यिनीहरू भयो के अरे?
दिले ए के भन्छ ऊ मधुरो,
दुईवटा दुई भाइ छोरा एउटा छोरी बलबहादुर
माइला बाको नाम के थियो कुनि? ए बलबहादुर। तिनको कतिवटा छोरा भयो अरे? यो दुई भाइ छोरा एक बहिनी छोरी
दुई भाइ छोरा एक बहिनी छोरी।
गोपाललाई लिनु गएको भान्जा गोपाललाई।
हजुर
गोपाल धन्यवाद।
छोड्न गएको रे, आएको रे यहाँ, यहाँ आएको
ए कहिले?
पहिले आउँदा हो।
ए।
पहिले सुरुमा आउँदा खोल्टे आएको, त्यो त खोल्टे आयो।
माइला भयो। साइला को हो त काइँली बा?
पहिला त बिहा त गरे बितेको लाता थिए।
ए अँ
लता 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 त अब निस्किँदै लता त भनौँ होइन, तर हिँड्थेँ, गाई चराउँथेँ, तर कोदालो खन्थेँ, अरू काम गर्नु जान्ने थिएन, बोल्नु जति नजान्ने।
ए। ए, लठेब्रा खालको सुस्त मनी चिज जस्तो। ए ए, काइँला तपाईँ कान्छा के अरे?
होइन, म
कान्छा उल्जितको भाइ,
कान्छा त नाम
उल्जितको भाइ
ए अँ, ओल्जितको बा कान्छा उता उमा छन् पाहाड।
कान्छा
भाइ मर्नु भयो नि, अनि
बिते,
हँ?
मर्नुभयो क्यान्सर भएर,
ए हो र?
सबै बिते,
ए घाँटीलाई क्यान्सर भएर, घाँटीमा क्यान्सर।
ए।
यहीँ बसेर यहीँ कति दबाई गर्नुभयो, अलि सन्चो भएको थियो, फेरि मिस्टेक काम गर्न नसोध्ने।
ओले चिन्छ ओले ओलेको।
उल्जितको भए यहीँ बस्यो पहिले।
पहिला बस्थ्यो नि होइन? अँ।
बसेको दबाई गरेँ यहीँ राखेर।
ओल्जी नाम ओले ओले।
गाउँमा त्यही त हो नि। कति भाइ कति भाइ कति बहिनी छन् त तिनीहरू कान्छा भएको फेरि?
दुई भाइ एक बहिनी,
दुई बहिनी दुई भाइ,
दुई बहिनी ए अँ।
ओल्जित जेठो ओल्जित हो?
उजिर कान्छा
ए अर्को?
अर्को कुमार भन्ने उहाँ विदेश विदेश जाने आउने।
ए। ओल्जित नि विदेश जाने आउने गर्छ?
उजिर गएको दुईचोटि गयो, एकचोटि गयो पनि गएन। जेठो त जाने आउने गर्छ, उही त उही छ त्यता।
ए।
सबै बाको ऋण सिन के यहाँ घरहरू किन यहाँ के भन्छ झार यता नानापुरदेखि पल्तिर के भन्छ त्यहाँ किनेको
दानापुर कुचेरातिर?
पुछेर।
अँ ए।
मलाई पोहोर लगेर देखायो छोरोले, छोरोले देखेको छैन, बाउले किनेको छ
ए ए। ए ए, कान्छा बाले किनेको?
घर,
कान्छा बाले किनेको?
कान्छा बाले किनेको, छोराले किन्नु पठाएको, पैसा रहेछ 9 लाख रुपियाँ।
ए अँ।
एउटा घडेल किन्नु भनेको त उसले किनेछ 2 कट्ठा किनेको,
ए, दुइटालाई पुगेछ, दुई कट्टालाई पुगेछ।
पैसा त कहाँको पो चार मौसम लौ दाइ मलाई घर दिनु पऱ्यो यहाँ भनौँ, घरहरू यहाँ छैन, घरहरू छैन। पछि 10 कट्ठा जग्गा तँलाई काम गर्नु हुन्छ, घरहरू हुन्छ, 10 कट्ठा जग्गा दिएँ, मधुलाई 10 कट्ठा दिएँ, दुई भाइलाई दिएँ, दुई भाइले बेचे।
ए।
त्यहाँबाट पास लिनु त म जानु पऱ्यो। पास लिनु जाँदाखेरि उनीहरूले के थिएन भने, कान्छाले के थिएन भन्दाखेरि उहाँ जग्गा किनेको पैसा पुगेन, जग्गा त बेच्नु पऱ्यो। त्यहाँबाट उहाँ दलाल लगाएछ, दलाललाई दिएछ, ल मलाई 14 लाख रुपियाँ दिए दुई भाइको, अरू जति पार्ने पार भनेको त मेरो सामान्य त त्यसले त पैसा बोजो गऱ्यो 20 लाख,
ए। अँ। अँ। अँ।
14 लाख दिएकोमा फेरि उसले खाइदियो, पास गर्नेले खाइदियो 1 लाख रुपियाँ।
अँ।
त्यहाँबाट गर्दा त 12 लाख कति पाएको थियो दुई भाइले। त्यही जग्गाले त्यही जग्गा किनेको छ, ऊ मधुले घर बनायो त्यही पैसा।
ए ए, छोरीहरू दुईवटा छोरी कता खान्छ तिनीहरू फेरि बिहा गरिसके नानीहरूले?
एउटा भार्से बिहा भएको छ नर्मीको, एउटा उहाँ प्युठान।
एउटा प्युठान
ए, उता लुम्पेकबाट भार्से आयो एउटा थापाको छोरी भनेको त्यही रहेछ त्यसो भए।
भाषे छ एउटा।
अँ, अस्ति नि कहाँ हो हाम्रो त्यो थापा भनेको त हाम्रै नानीहरू हो भने मैले होइन। अस्ति म भार्से जाँदाखेरि त्यही मूर्तिको उद्घाटन गर्न जाँदा कि त्यतिखेर भनेको थिएँ, एउटा अमर सरको छोरी के हो यता सिङ्जापति ठ्याक्कै वरको के टङ्कीभन्दा उतातिरको छन् नि कान्छा कि के कान्छा बा हतीको नानी कि कसको छोरी रहेछन् होइन, दुईवटा रहेछन् कि भार्सेमा, एउटा सिङ्जापति अमर सरको नानीहरू, एउटा थापाको छोरी भनेपछि त
ए हजुर
हो त्यो
गेजातिरबाट होला भन्ने लाग्यो मलाई।
हो कि
कान्छामा छोरी हो।
त्यहाँ थापा भनेपछि त हाम्रै थापा हो भने कि कता होला भने ऊ त्यो पर स्कुलभन्दा अलिक पर भन्थे।
नजिक पर्छ म गएको छैन,
अँ स्कुल नजिक। अँ, त्यहाँबाट त्यहाँ मैले त्यही थापाको मिजा भनेपछि त फेरि हाम्रै हो थापा त भन्ने भयो कि फेरि गेजातिर मैले खासै चिनेको छैन कि। त्यही जुक्त त्यहाँबाट त्यही माने दाई तपाईँहरूलाई हो।
तपाईँलाई उनले चिन्छ,
तिमीलाई चिन्थ्यो फेरि उसले,
अँ चिन्छन्।
चिन्छ नर्मी चिन्छ फेरि।
यहीँ बसेको त यहीँ पढेको, यहीँ बाहिर बसेर, ए बाहिर ऊ बस्यो डानमा यहाँ हाम्रै नन्नर बसेको हाम्रो
ए हो। अँ अँ, उसले चिन्छ होला। ऊ अमर सरको नानीले मलाई चिन्दो रहेछ। उनीहरू त तल भएन नि त, त्यो यता बस्यो होइन, नन्दनगर बस्यो, त्यही भएर चिन्यो, चिन्छ होला।
हाम्रै चिन्थ्यो
अँ, मैले फेरि कसको नानी हो कसको नानी हो भन्ने भयो कि, त्यहाँबाट ऊ भएन। ए, पाँच भाइ मा अब तपाईँ पनि जान खोज्छौ फेरि?
म जान त म पहिला जानु भने मलाई जान दिएनन्।
जान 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 खोज्छौ।
म चाहिँ जाने थिएँ पहिला जान्थेँ, त्यो कान्छाभन्दा त पहिला जान्थेँ। अब 21 22 21 वर्ष भयो, 65 62 सालमा म बिमार भएको, 62 सालको मङ्सिर।
62, 72, 82 भनेपछि 20 वर्ष भएछ होइन?
खान तयार
73 लाग्यो, 21 लाग्यो क्या,
ए 83,
81।
21 लाग्यो।
21, 81, 21 भनेपछि 21 वर्ष तपाईँको तान्ने छ आयु।
तानियो नि हेर, दबाई त मैले धेरै गरेँ, धेरै दबाई मुख पनि पारेँ, तर पैसा पनि धेरै खर्च भयो भने त पैसा त कसरी पुर्याएको नि, पुऱ्याउनु त पुर्यायो।
त्यही त नि, अब छोराले उ गर्नु त पऱ्यो नि।
त्यो 5 लाख त गोरखपुर लागेको सुरुमा त पत्ता लगाउँदाखेरि त त्यो जुकाको अन्डा बच्चा नफ्याँक्ने गर्दाखेरि
खास छारे छारे हुन्थ्यो तपाईँलाई? ढल्ने ढलाउने बिमार हुन्थ्यो?
ढलाउने मलाई त
ए।
19वटा जुका अन्डा गएको थियो टाउकोमा।
ए, त्यही भएर त जे जे पाए खाना नहुने होइन?
अँ, त्यही भएर
ए, खाना खाना खान मन लाग्छ त्यसो भए?
दबाई त खानु पऱ्यो।
खान मन लाग्छ?
खानु मन लाग्दैन मलाई, रक्सी खानु मन लाग्दैन आजभोलि, त्यो बङ्गुर मासु खानु मन लाग्दैन।
कहिले कहिले झुक्क्याएर खाएँ भन्नुहुन्थ्यो त हिजो फेरि, कतिखेर खा होइन रक्सी
रक्सी हो जो खाएको, चोरेर खाएको हो त, चोरेर।
चोर चोर पत्ता लाग्यो।
त्यो रक्सी खानु मन लागेको, बिमार भएर आइएको रक्सी नखाने भने अब खाने बानी।
अँ। अँ।
त्यहाँबाट डुलेल थाहा पाउन फेरि जर्किनमा एक जर्किन आधा पारेर थाहा नपाउने,
त्यसमै पानी थप्ने फेरि होइन हो।
पानी नथप्ने, उसले थोरै नपाउने। अब यति छ भने थाहै छैन।
ए अँ।
अब यति एक गिलास एक गिलास राखेर एक जर्किन रक्सी आधा घोडा पनि उसले थाहा नपाउने।
आधा पार्टीको
ए, थाहा नपाएको। अब खान्न भन्ने त थाहा नि त बिचरा काइली आमालाई।
अँ, थाहा छ त। त्यति गरेर त्यतिसम्म गरेको मैले घरैको घरै हो,
बुवाहरूले विश्वास गरेर
बाहिर होइन, मैले घरै हो।
अँ, जे होस्।
के भने मैले तिहारमा सोधेँ सबैले खाने गरेर, मैले आज बियर खान्छु भने घरै सल्लाह हाल्छ क्या।
अँ। अँ अँ।
त्यहाँबाट हुन्छ खाऊ भने त्यहाँ बियर, त्यहाँबाट चिसो हुन्छ त्यहाँ बियरमा मिसाउने त्यो पनि लगेँ, लगेर घर सबैले साँझ सबैले सबैले खाऊँ भने मलाई त बियर पनि लाग्यो यति खाना पनि।
अँ अँ। लाग्छ नि बियर, अल्कोहल हुन्छ नि त त्यहाँ।
3-4 वर्ष नखाएको बियर पनि लाग्दा बियर त खाए सुतेपछि यहाँ साँझ है खाने बेला, खाना खाने बेला खाएको एउटा बियर।
अँ।
त्यहाँबाट नरेर गएकै गोबर दिएको गाउँबाट मैले बियर खाएन है तिहारमा भने, खै तैँले बियर नखा, बरु कोदोको ए अन्डाको रक्सी चामलको रक्सी घरै पार्ने, एक गिलास एक गिलास खा भने सबैले सुन्नेहरू भने मलाई त्यही खोजेको मैले, मलाई चाहिँ एकदम खुसी भयो म त।
अँ।
नरेलाई दाइ हो।
दाइ हो।
दिदी बहिनीले क्या पानी दिने छैन के।
ऊ त 11 सालले हो नि नरे त, ऊ त 11 साले हो, 11 साल।
त्यहाँबाट घरैको चामलको रक्सी खा, त्यो बाहिरको रक्सी नखा, त्यो बियर सियर नखा, त्यो के के मिसाएको हुन्छ केमिकल, घरैको रक्सी खानु मैले खोजेको थिएँ। चामलको रक्सी त्यो के पारिदियो नि, त्यो भेलीको जग्गा लाग्यो नि, तर पारिदियो त्यो चाहिँ रक्सी पारिदियो, जर्किन नराख्ने दिएन दिएन त्यो अलिक पछि मैले अलि दिउँसो खान मन लाग्यो, साँझ दिन्थेन नि होइन, साँझ साँझ एक गिलास खाने भनेको थिएँ,
अँ। अँ, त्यति भनिदिएपछि तपाईँलाई ऊ लागिहाल्यो।
लगाइहाल्यो। त्यहाँबाट चाँडै खाने दिउँसो एक गिलास, काम नगर्ने काम यस्तो बिरामी गरी काम नगर्ने रक्सी खाने गर्दा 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 धेरै खाइदियो, त्यहाँ पल्टाइदियो, पल्टाएर फेरि गएको गोरखपुर।
अँ। ए, कति दिनमा पल्टाइदियो? खाएको कति दिनमा पल्टाइदियो?
कति पल्टाइकन थाहा भएन,
आधा ग्यालन खाउन्जेलसम्म पल्टाएन, त्यसपछि पल्टायो।
पल्टाइन राम्ररी पल्टायो।
चोर पत्ता लाग्यो है आज। काइली आमालाई त थाहा छ कि छैन?
त्यो पछि मैले भनेँ नि त, भने सो मैले निकालिदिएछ आफै निकाल्नु थाहा भने।
ए, पछि भन्नुभयो।
त्यहाँबाट गोरखपुर गएपछि एमआरआई गर्नु पऱ्यो, पहिला पछि सिटी स्क्यान गरियो त्यो एमआरआई गरेर धेरै लानु भेटिछन्।
अँ। अँ।
यहाँ बुटोलमा एमआरआई सेमआरआई सिटी स्क्यान केही पनि थिएन त्यतिखेर,
अँ।
भैरवा थियो त्यो मेडिकलमा भर्खर आएको थियो सिटी स्क्यान भन्ने।
अँ।
यहाँ गुरुङीसँग गोरखपुर लग्यो, गोरखपुर गएर तुरुन्तै पत्ता लगाइदियो। त्यहाँबाट
अहिले त अच्छा छ, ठिक छ अहिले त।
खै।
फेरि पछि के अरे भने मैले दुई टाइम दबाई खान झ्याउ लाग्यो। फेरि एक टाइम खान लगाएँ, फेरि बल्झाइदियो।
ए अँ, आफै डाक्टर हुनुभयो फेरि।
आफै डाक्टरले गाली गरेर आफै डाक्टर हुनु किन आएको भन्छ।
हो नि त।
त्यहाँबाट 3 दिनसम्म भर्ना गरेँ त्यही मणिग्राम।
ए, क्रिम्सनमा।
पहिला दबाई पनि वहीँ गोरखपुर लिन जानु परेको, यहाँ पाइन्थेन नेपालीलाई, बुटवल सुटवल कहीँ पाइन्थेन। अहिले त पाइन्छ।
ल्याइदिएछ ऊ भएर चनौटा।
चनौटा।
खोल्लो ल्याइदियो।
काइँली बाको दिदीबहिनी कति हो र? तपाईँको दिदीबहिनी कति हो र?
दिदीबहिनी?
अँ।
दिदी यो भेट्नु होइन।
पछिको मात्रै हो।
दिदी एउटा, दुईटा बहिनी।
ए, पश्चिम हुनुहुन्छ नि एउटा निनी?
अँ।
पश्चिम।
दिदी हो?
दिदी हो।
ए, बहिनीहरू?
बहिनी एउटा रिम्मा छन्।
ए, रिम्मा।
एउटा कान्छीको बिहे भएको छैन, 23 साले हो।
ए।
अब 23 सालको अब बिहा त नहुने भयो उसको त।
ए, पहाड बस्नुहुन्छ? कोसँग बस्नुहुन्छ त पहाड?
पहाड त्यही भरे अब भाउजूहरूसित।
कौन भाउजूहरूसँग? छुट्टिएको होला नि त?
कान्छी भाउजू।
ए, कान्छी। कान्छी। ए, त्यो निनी अझै कान्छा भाइभन्दा मुनिको हो? कान्छी।
कान्छी, सबभन्दा कान्छी।
ए।
मैले जाने, म 12 साले मान्छे त जन्मेको त जाने, मैले गोस्लै गरेँ।
ए। तपाईँ कति सालमा झर्नुभयो त यहाँ मधेसमा? तपाईँ त धेरै 38 सालमा?
38 सालमा। 38 सालमा झरेर म सुकुम्बासीमा बसेँ।
बाजेले झार्नुभयो कि तपाईँ झर्नुभयो?
मलाई त यो हाम्रो यो नेता थियो कि हाम्रो दुलैको सानोबा। कलकत्ते भन्ने यहाँ गोबरिया थिए। त्यसले ल तिमीहरू धेरै भाइ छौ, यहाँ सुकुम्बासी खोलेको छ, सुकुम्बासीमा बस आऊ भने।
ए, अँ।
तर म मात्रै एक्लै आएँ। त्यहाँ बसेँ, तर 39 सालमा मलाई पेन्सन निकालेँ।
को उहाँ?
अँ, पेन्सन निकालेँ के हो। तर बाले के भन्नुभयो भने अब सबै पैसा जति पाल्पाले खायो ड्राइभरले।
कसको बाबा?
महिना बसेको जाने घर घरै। अब पैसा ल्यान, पैसा ल्यान। पाल्पाले खायो पैसा भन्छन् के अरे। कसरी खायो पाल्पाले भनेको, ड्राइभरले खायो पाल्पा, पाल्पा र बस चढ्थ्यो।
हिँडेको हिँडेको गरेपछि त्यो ड्राइभरले त खाने भएन।
पाल्पा सबै हिँड्दै आउने, त्यहाँबाट बसमा चढ्ने। त्यतिखेर अब कति 5 रुपियाँ थियो बस भाडा।
बस भाडा। पाल्पा बुटवल।
पाल्पा र बुटवल। ए। तर यहाँ पनि 5 रुपियाँ थियो बुटवलबाट।
10 रुपियाँ।
10 रुपियाँ। 50 रुपियाँले त जान आउन खान गजाले पुग्थ्यो नि फेरि।
अनि?
त्यो जग्गा किन्दाखेरि 30,000ले, अब 25,000 जग्गा, 5,000ले कति दिनसम्म खाइयो, घर जान आउन सबै पुगेको 5,000ले।
त्यहाँ तल? ए, कता?
माथि जग्गा किन्दाखेरि।
यो माथिको जग्गा?
अँ।
ए।
38 सालमा म बसेँ, 39 सालमा पेन्सन निकालेँ चाहिँ। चैतमा फागुनमा निकालेँ, चैत जग्गा किन्नुपर्छ वा त गर्ने खाने, सुकुमा बस्ने भने, सुकुम्बासी बस्ने भने। त्यहाँबाट आइयो दुई भाइ किन्दा आइयो गरे। त्यतिखेर चाहिँ पैसा ती 10,000, 30,000 पैसा ल्याउन नि गोजा ल्याउने हुन्थ्यो नि। कम्मर बाँधिएर दुई भाइले अझै कति कति हजार अब रुमालमा। त्यस्तो थियो चलन पहिला त।
खालो त जान्छ नि त।
बाटो खर्च छुट्टै गोजामा।
खालो 1100 पैसा ल्याउनु।
त्यो त नोट हेरेर त्यतिखेर त तपाईँको त मोहरले हो खालो गएको त।
ए, होइन, पैसा।
त्यही नोट पनि हराउँछ भने कपडा बेरेर कम्मरमा बाँधिदिएको के।
ए।
त्यस्तो चलनमा थियो कि त्यतिखेर।
38 सालमा जन्म।
किन्ने पैसा रहेछ तपाईँहरूसित?
60,000 रुपियाँ थियो त्यतिखेर। अरू उठ्ने थियो पैसा 30,000 नगद थियो। माथि अगाडि जग्गा बेचेको थियौँ कि।
ए।
त्यो जग्गाको 18,000, अरू लगाना उठ्नु थियो। मलाई पेन्सन आएको।
माइला दाइ पेन्सन आउनुभयो होइन? पेन्सन आएपछि त्यो पेन्सन आएको पैसा के गर्नुभयो त?
के भयो भने पेन्सन आएपछि अब
जग्गा त पहिलाकै पैसाले किन्नुभयो, पहाडबाट
होइन, लिएको। दाइ आएपछि हो।
ए, हो र?
त्यो पेन्सन पैसा, त्यहाँ घरको पैसा गरेर आएको।
ए। ए, पहिला पेन्सन आउनुभयो?
होइन, पहिले म आएँ, पछि पेन्सन आउनुभयो। जग्गा पछि किन्ने हो।
ए।
एक वर्षपछि किन्ने जग्गा त।
ए।
बाले के भन्नुभयो भने अब बाटो खर्च पैसा जति पाल्पाले खायो, पाल्पाले कसरी खायो भने मैले के पाल्पाले ड्राइभरले खाएर बसमा हिँडेको हिँडेको मैले बच्चै पैसा लिन जाने गरी गएर त्यही भएर जग्गा किन्ने उयो गर्ने खाने सुकुमासी कुर्ने भन्ने कुरो भयो। त्यसो भएर किनेको जग्गा किने
ए ए हुन त माइलबाले लिएको पेन्सन त्यहाँबाट जग्गा बेचेको गरेर।
घरको पैसा जग्गा बेचेको पैसा त पछि लिएर त्यसै खाइयो, किन्नेन।
ए किनिएन।
उप्रा 4 कट्ठा किनिदिएको थियो, त्यो पनि बेचेर खाइयो।
ए पिपरा
त्यो त दाउरा किन्ने हुन्थ्यो, दाउरा पनि उहाँले भन्नु दाउरा पनि किन्ने अरे त्यति बेला जमानामा।
त्यहाँबाट
किन्नै पर्ने थिएन त्यतिखेर।
उक्ता किन्ने पर्ने थिएन नि,
अनि
कहाँ पर्यो
दिनभरि तास खेल्यो रक्सी खायो, दाउरा भात खानु दाउरा किन्न पऱ्यो, त्यही गर्थ्यौँ भन्नुहुन्थ्यो मामाले।
ए भनेपछि त पैसा हुँदा हुँदा नि तपाईँ
उता पश्चिम छ नि त हजुरहरूको जग्गा के?
छैन।
बेची दाइ भाइलाई र दाइलाई दिएँ,
ए हो र, बेचे।
ए उताको दिनुभयो, यहाँको दुई भाइ मात्रै बसेको। पछि छुट्टिएको हो तपाईँहरू?
पछि हो,
पछि छुट्टिएको, धेरै पछि छुट्टियो।
ए पछि छुट्टिएर उताको
यसो गरियो क्या, पछि छुट्टिएर के गरियो भने यहाँको
दुई भाइले
दुई बारी गराइयो। दुई बारी गराउनु भनेको भाउजूले 3 कट्ठा बेचिहाल्यो, 3.5 कट्ठा। त्यो मैले किने पछि फर्काएँ।
माइली आमाले।
पहाडको उही पहाडकोलाई सोधिदिएको अब पहाडकोले अहिले उहाँ पहिरोले दुःख दिएर यता घरहरू खोजिदिएको थियो, घरहरू छैन, पश्चिम जाऊ भनेको मैले, पश्चिम जानु टाढा माने, बेचेर यता किनिहालेँ।
ए अँ ए ए यहाँ कति कट्ठा छ त अहिले? कति कट्ठा किन्नुभयो अहिले? पहिला कति कट्ठा छ अहिले?
10 कट्ठा किनेको 10 कट्ठा छ अन्त दुई गाईसित
दुई भाइको 5-5 कट्ठा छ त्यसो भए।
किनेको 3 कट्ठा छ, मेरो 7 कट्ठा।
ए ए माइली आमाले बेचेर
बेचेर खायो क्या माइला।
भाउजूले बेचेर किनेँ नि मैले,
खानुभयो?
बेचे बेचे।
ए
बेचेर किनेर
किन पेन्सन थियो नि त माइली आमा छ। माइली बा बितेको कहिले बित्नुभयो?
पेन्सन थियो।
यहीँ मधेस किनेपछि?
हामी नआउँदै बित्नु भयो।
39 सालमा किन्यो, 46 सालमा बित्नुभयो।
ए ए भनेपछि 46 सालमा माइली बा बित्नुभयो। माइली बा बितेपछि पेन्सन हुँदाहुँदै पनि जग्गा बेच्दै खानुभयो माइली आमाले? के के हो?
ऋण त बहुत लागेको थियो पहिला त।
धेरै पैसा जग्गा हामी आफै थाहा पाउँथ्यौँ जग्गा।
माइली आमालाई त मैले पनि थाहा पाएँ होइन, पछि
हामी
तपाईँ
हामी आएपछि चाहिँ बित्नुभयो।
आएपछि हो त जग्गा बेचेको नि, ऋण लिएर बिमारी के के भयो छोराछोरीलाई
ए बिमारी हुनुभयो माइली आमा अलि बिमारी बिमारी हुनुहुन्थ्यो कि होइन?
बिमारीमा भरपुर
बिरामी पनि हो, अलि त्यस्तो पैसा खर्च नै भएको थियो।
माइली बा के बिमारले बित्नुभयो त फेरि?
त्यो बिमार चाहिँ के थियो पनि
मुटु ढुक्ने हो के हो भनेर पाल्पा लगेर।
यो पछाडि पानी निकालेको रहेको झारबाट
ए
ए आर्मी हो, इन्डियन आर्मी हो।
इन्डियन
इन्डियन आर्मी।
कुन पल्टन भन्ने नि तपाईँलाई त्यो पल्टन पनि थाहा हुन्न होला।
सेकेन्ड थर्डको
सखरा।
सेकेन्ड थर्डको हो?
ए खानु खानु
ए भेसी पल्टनको रहेछ सेकेन्ड थर्ड भनेको त होइन?
हाम्रो चामना ज्वाइँ पल्टनको
एक दुईवटा थाहै।
ए
पछि पेन्सन गरेर फोटो बाँध्थ्यो।
उहाँले ऊ पनि पार्सल पनि लगेको राम्रोबाट
पछि चामना ज्वाइँले फोटो पासो लगिदिएको अरे उहाँ।
यो खानु
ए
गाजर खानु,
जे
ए
एउटा प्याज खानु,
ए ए ए त्यसपछि
खानु हजुरले
ए माइली आमा माइली बा बितेपछि त्यो जग्गाहरू बेच्नुभयो र घटाउनु भयो।
होइन।
धेरै पछि
होइन, धेरै पछि त पहिला त पैसा त्यो
अन्त गाजर पनि खानु,
हामी यहाँ आएपछि बेचेको बेला जग्गा त
60,000 पैसा खाइयो।
अँ
त्यो
गाजर पनि खानु। ल
त्यो जग्गा फेरि चामनाले फर्काउनु भयो।
46 सालसम्म त त्यो 60,000 पैसा पुग्यो खाँथे, ल्याउँदै खाँदै।
ए अँ
त्यो जग्गा छँदैछ 10 कट्ठा होइन, अरू किन्ने होइन।
अँ
कप्टिया त्यतिखेर 1 बिघा जग्गा एउटा घर पाइएको थियो 22,000मा। त्यो किन्नु भन्दाखेरि 5 नम्बर जग्गा थियो कप्टियामा, त्यो किन्ने होइन।
अँ ए
दाइले किन्ने भने फेरि साँढमा चाहियो अरे, आठामा अलिक वरपर किने नि हुने नि होइन।
अँ अनि त
यहीँ किने नि हुने, त्यहाँ अलिक पर किने नि हुने। अब उतै चाहियो, आफ्नै आशा चाहियो। त्यस्तो भएर बिग्रेको।
त्यहाँ त खर्च भयो पैसा, त्यहाँबाट खर्च भयो त पैसा त्यत्तिकै।
त्यो चाहिँ खर्च भयो पैसा त काम नगर्ने
मुही सोल्टी सोल्टिना मुही
अँ अँ
मालमा पनि रक्सीको भोगी।
माइली बा रक्सी खानुहुन्थ्यो बढी?
कति एक पैसा पेन्सन ए पैसा आउँदा छुट्टी आउँदा पैसा लिएन घरको।
खाने हो, शीतल हुन्छ, सरर ल्याङ लागेको हुन्छ क्या।
ए
पेन्सन आउँदाखेरि 10,000 आइसकेको थियो चुट्टोले,
ए
त्यो पैसा ल्याइयो। बाले भनेको कुरो त्यो हो, 10,000 आइसकेको थियो त्यतिखेर। कति रहेछ कुन त्यो सट्टा पनि 14,000 भएको थियो नेपाली, 10,000।
ए ए त्यतिखेर
त्यतिखेर घटेको थियो कि अहिले 16 छ।
अहिले 16 छ।
त्यतिखेर घटेको थियो।
त्यतिखेर थोरै रहेछ भनौँ न।
बराबर नै हुन खोजेको थियो नि एकचोटि। कति 48 39 पनि भयो। 39 सबै झरेको। अहिले 60 छैन सहीको।
एक
त्यतिखेर 39मा झरेको थियो एकचोटि।
160।
त्यति बेला परि चाहिँ के हो, 10,000 आइसकेपछि टोटली ल्याएको पेन्सन निकाल्दाखेरि। अहिलेकाले करोड ल्याउँछन्।
अनि होइन, करोड लिए पनि त्यतिखेरको भनेको भ्यालु थियो नि त।
भेल्यु पहिलेको भेल्यु थियो, अहिलेको छैन नि।
त्यतिखेर 22,000मा एक, के अरे 22,000मा एक बिघा आउने भनेपछि त अहिले त पाइँदैन नि त्यति त।
अहिले 1 करोड ल्याए पनि
25,000 10,000 10 लाख त के हुन्छ।
अनि त फरक पर्छ।
ए खानुहुन्छ नि अन्त के अरे
ल, त्यसो अलिकति भए पनि काइल भएको बारेमा यसो लिएँ। ल, धन्यवाद।